आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। आज पनि तपाईँ सामु एउटा विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यस भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेरेर सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला र हाम्रो यो सानो मेहनतको लागि एउटा लाइक गर्न भने नबिर्सनुहोला। आजका मुख्य विषय रहेका छन् नेपाली भूमिमा भवन निर्माण गर्दै चिनिया पक्ष नेपालीलाई प्रवेशमा निषेध। त्यसैगरी लाप्चाबाट फर्कियो सीमा स्तम्भ खोज्न गएको टोली चिनिया पक्षसँग भएन वार्ता, स्तम्भ हराउँदा सीमा रेखा भने अस्पष्ट र चिनिया दूतावास र सेनाले भने चीनले भवन बनाएको भूभाग चीनकै हो र काठमाडौँमा सीमा अतिक्रमणको विरोधमा चिनिया दूतावास अगाडि नेपालीले गरे प्रदर्शन। यसै विषयमा तयार पारेको यो विशेष रिपोर्ट छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आदरणीय दर्शकबिनहरू, नेपाली भूभागसँग सीमा जोडेको चीनको सिमाना लाप्चा क्षेत्रमा चिनिया पक्षले अवैध रूपमा भवन निर्माण गरिरहेको छ। नेपाली भूभागमै पर्ने हुम्लाको नामखा गाउँपालिकाको वडा नम्बर 6 लिमीको लाप्चा क्षेत्रमा चीनले भवन निर्माण गरिरहेको हो। दुई देशको सिमाना भन्दा 1 किलोमिटर नेपालतिर नेपाली भूभागमा चिनिया पक्षले एकतर्फी रूपमा भवन बनाएको छ। शनिबार मात्र लाप्चा क्षेत्र पुगेर फर्किएका सिमकोट गाउँपालिका उपाध्यक्ष बलि रावतले नेपाली भूभागमा चिनिया पक्षले एकतर्फी रूपमा भवन बनाएको बताए। लाप्चा क्षेत्रको नेपाली भूभाग गबु याल्मामा ती ब्लक बनेको बताउँदै आफू उक्त क्षेत्रमा जान खोज्दा त्यहाँ जान नदिएको उनले बताए। उक्त भवन के प्रयोजनका लागि निर्माण गरिएको हो भन्ने जानकारी पनि नभएको रावलले बताए। यसअघि 2066 सालमा सोही स्थानमा चिनिया पक्षले 3वटा भवन निर्माण गरेको भए पनि नेपाली पक्षको विरोधपछि चिनिया पक्षले उक्त निर्माण कार्य रोकेको थियो। हाल थप नयाँ भवन निर्माण गरेको टाढैबाटै देखिने तर सो क्षेत्रमा चिनिया सुरक्षाकर्मीले नेपालीलाई प्रवेश गर्न समेत नदिएको बताएको छ। तर चिनिया सुरक्षाकर्मीहरू भने गाडीमा नेपाली भूभागमा भने ओहोरदोहोर गरिरहेको एक हप्ता अगाडि लाप्चा पुगेका नामखा गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर लामाले बताए। हाल भवन निर्माण भएको स्थानभन्दा 700-800 मिटर पर डाँडामा 12 नम्बर सीमा स्तम्भ रहेको छ भने त्यो सँगै नजिकै 11 नम्बर सीमा स्तम्भ पिल्लर भने हराएको छ, जो हालसम्म पत्ता लगाउन नसकिएको नामखा वार्ड नम्बर 6 का वडा अध्यक्ष पालजोर तामाङले पनि बताए। नेपाली भूमिमा चिनिया पक्षले भवन बनाएको जानकारी पाउने बित्तिकै प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा यसबारे बुझ्न र सीमा स्तम्भको अनुगमन गर्न संयुक्त सुरक्षा टोली लाप्चा गएको छ। पहिले सुनेको भए पनि वास्तविकता के हो त्यहीँ गएर जानकारी लिने र के भएको हो टुङ्गो लगाएर आउने प्रमुख जिल्ला अधिकारी गिरीले बताए। भवन बनाइरहेको क्षेत्रको अनुगमनका लागि प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान र नामखा गाउँपालिकाका अध्यक्षको टोली उक्त क्षेत्रमा गएको छ। त्यसैगरी पिल्लर हराएको 5 वर्षसम्म पनि खोजी भएन। चीन र नेपालको सीमामा हराएको स्तम्भको खोजी कार्य कुरामा मात्र सीमित भएको छ। नेपाल र चीनसँग जोडिएका सीमामा पिल्लर मध्ये हुम्ला जिल्लासँग 12वटा पिल्लर रहेकोमा नामखा गाउँपालिका 6 लिमीसँग जोडेको 11 नम्बरको पिल्लर भत्केको वा हराएको हो कसैलाई थाहा छैन। 2072 सालमा जिल्ला प्रशासन कार्यालय हुम्ला र तिब्बतको स्वशासित क्षेत्र ताक्लाकोटको पुराङ प्रशासनसँगै वर्षेनी गरिने सीमा वार्तामा तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले प्रमुख एजेन्डाका रूपमा राखेपछि दुवै पक्षले मिलेर उक्त स्तम्भ खोजी गर्ने सहमति भएको थियो। तर सहमति भएको 5 वर्ष बितिसक्दा पनि अहिलेसम्म दुवै पक्षबाट सो स्तम्भ खोजीका लागि कुनै पहल भने भएको छैन। हराएको पिल्लरबारे कसैले वास्ता नै नगरेको नामखा गाउँपालिकाका वार्ड नम्बर 6 लिमीका वडाध्यक्ष पलजोर तामाङले बताए। हराएको स्तम्भको बारे कुरा निस्किएको भए पनि काम नगर्ने कुरा मात्र गर्ने हाम्रो प्रविधिका कारण यसो हुन गएको हिल्सामा लामो समयदेखि होटल व्यवसाय गर्दै आएका कर्मा तुरुङडुप लामाले बताए। त्यसैगरी नेपाल चीन सीमा छुटाउने 11 नम्बर सीमा स्तम्भ खोज्न गएको नेपाली टोली चिनिया पक्षसँग वार्ता नगरी लाप्चाबाट फर्किएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्व टोलीले लाप्चा नजिकैको ललुङजोङ क्षेत्रमा चीनले बनाएका संरचनाबारे पनि कुराकानी गर्न खोजेको थियो। नामखा गाउँपालिका 6 लिमी क्षेत्रमा पर्ने 11 नम्बर सीमा स्तम्भ हराउँदा नेपाल चीनको सीमारेखा स्पष्ट हुन सकेको छैन। लाप्चामा रहेको 12 नम्बर स्तम्भ नजिकै ललुङजोङमा चीनले संरचना निर्माण गरेपछि आइतबार नेपाली टोली बुझ्न त्यसतर्फ गएको थियो। टोलीमा नेपाली सेना, सशस्त्र प्रहरी, र जनप्रतिनिधि सहभागी छन्। टोलीमा सहभागी नामखा गाउँपालिका अध्यक्ष विष्णुबहादुर लामाका अनुसार टोली आइतबार बिहान 11 बजे लमजोङ पुगेको थियो। त्यहाँ रहेका चिनिया सुरक्षाकर्मीले तक्लाकोटबाट आफ्ना प्रतिनिधि आउँदै गरेको जानकारी दिँदै पीपी सेट लगाएर बस्न भनेका थिए। करिब 1.5 घण्टा कुरेपछि 4 जना चिनिया अधिकारी आएका थिए। उनीहरूले कोरोनाको डर छ, यहाँ कुराकानी नगर, बरु बोर्डर लाइन सीमा रेखामा बसालौँ भनेर माइकिङ गरे। उनले भने त्यसपछि हामी फर्क्यौँ, कुराकानी भएन। उनका अनुसार चिनिया अधिकारीले भवन बनाएको भूभाग चीनकै भएको बताएका थिए। ललुङजोङमा चीनले साना ठुला गरी 11वटा भवन बनाएको छ। लाप्चादेखि करिब 4 किलोमिटर पश्चिममा पर्छ। चिनिया पक्षको जवाबपछि नेपाली टोली हिल्सातर्फ लागेको थियो। हिल्सामा 8 नम्बरको स्तम्भ छ। त्यसैगरी हुम्लाको लाप्चामा चीनले नेपाली भूभाग अतिक्रमण गरेर भवनहरू बनाएको दाबीको चीनले खण्डन गरेको छ। काठमाडौँ स्थित चिनिया दूतावासले मंगलबार राति एक विज्ञप्ति जारी गर्दै चीनले भवन बनाएको भूभाग चीनकै भएको उल्लेख गरेको छ। दूतावासले आफ्नो तर्फबाट भवनहरू रहेको क्षेत्र चीनकै भएको प्रमाणित गरेको र यदि नेपालले चाहेमा थप प्रमाणीकरण गर्न सक्ने बताएको छ। चीन र नेपालबीच कुनै सीमा विवाद नरहेको दूतावासले जनाएको छ। उता भवन बनाइरहेको क्षेत्रमै रहेको चिनिया सेनाले पनि उक्त भूभाग चीनकै रहेको दावी गरेको छ। हुम्ला सदरमुकामबाट स्थलगत अध्ययनका लागि गएको नेपाली टोलीसँग चिनिया पक्षले नेपाली भूभागमा नभएर आफ्नै भूभागमा भवनहरू बनाएको दावी गरेको एक नेपाली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। चिनिया सेनाले उक्त भवनहरू रहेको स्थान आफ्नै भूभाग भएको बताएपछि उक्त विषयमा दुई पक्षबीच वार्ता गर्ने अवस्था नभएको अध्ययन टोलीमा सहभागी नामखा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर तामाङले बीबीसीसँग बताएका छन्। उनका अनुसार नक्सामा भवन बनेको क्षेत्र नामखा गाउँपालिकाको भूभाग देखिन्छ। विगतमा अहिले भवन बनेको ठाउँभन्दा परसम्म गएर नेपाली श्रमिकहरूले बाटो बनाएको उनको भनाइ छ। सबै सुरक्षा निकायका अधिकारी सहित हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीको नेतृत्वमा एउटा टोली स्थलगत अध्ययनका लागि गएको थियो। त्यहाँ हराइरहेको सीमा स्तम्भ पहिचान गर्नुपर्ने र उक्त क्षेत्रमा देखिएको सीमा विवाद कूटनैतिक ढङ्गले हल गर्नुपर्ने सुझाव दिने अधिकारीहरूले बताएका छन्। यस्तै हुम्लामा सीमा अतिक्रमण गरेको भन्दै काठमाडौँको बालुवाटार स्थित चिनिया दूतावास अगाडि प्रदर्शन भएको छ। प्रदर्शनकारीहरूले सीमा अतिक्रमण बन्द गर्नुपर्ने, मिसिएको भूमि फिर्ता गर्नुपर्ने, पुरानो सन्धि लागू गर्नुपर्ने माग गर्दै प्रदर्शन गरिरहेका छन्। युवाहरूको समूहले ब्याकअप चाइना लेखेका पम्पलेट समेत प्रदर्शन गरेका छन्। उनीहरूलाई प्रहरीले दूतावासतिरबाट तितिर-बितिर पारेको छ। यस्तै थप जानकारीका लागि हाम्रो अनलाइन स्टार टिभीमा सब्सक्राइब गरी जोडिनुहोला। हामी निरन्तर रूपमा नेपाली ताजा ताजा जानकारी लिएर उपस्थित हुने बाचासँगै आजको यस भिडियोबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल, जय चन्द्र सूर्य।